कहाँबाट लाग्यो नि यस्तो कुनै कुरो यार। अब ल देख्न सक्नुहुन्छ, ल कहाँबाट लाग्यो कहाँबाट लाग्यो थाहै भएन, यस्तो लाग्छ। ल ठ्याक्क घाँस काट्न आएको बिहान, ठ्याक्क त्योभन्दा उतापट्टि मृग नजिक गएर हेर्ने भनेको के अरे डेन्जर फास्ट भाग्दो रहेछ, नजिकबाट हेर्न पाइएन। बाहिर चाहिँ डेन्जर हावा चलेछ आज, खै किन हो। पानी पर्दै हुन्थ्यो, दामी रमाइलो हुन्थ्यो, राति सुत्न पनि रमाइलो हुन्थ्यो, अनि खेतीपातीमा त धेरै राम्रो हुन्थ्यो, तर पानी पर्दै परेको छैन। ल।
I see you get excited when I put this tip inside it. I like the way you ride it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
ल दिनको सुरुवात भइसकेको छ। अनि बिहान 6 बजे कि कति बजीतिर उठेको थिएँ, अनि फेरि सुतेको त 10 बजीसम्म सुतेको रहेछ। अनि अहिले उठिसकेको छ। अब खानासाना खाएर वनतिर फाँडे हानिदिनु भनेको। ल म त अनि आज दिन पनि निन्द्रा लाग्छ। हिजो चाहिँ अर्मालातिर गइएको अरे, आज पनि जाम भनिरहेको थियो, म जान्न होला। म 3 वर्ष जति भइसक्यो बलै नखेलेको, त्यही भएर मसँग त्यो उस पनि छैन, म खेल्छु सक्छु पनि छैन, आफूलाई खेल्न सक्छु भन्ने आफूलाई पनि छैन, त्यही भएर जान्न जाउँ त भनिरहेको थिएँ कि। ल मेरो खाना यहाँ रेडी भइसकेको छ। यो त लास्टै साह्रो भएछ त। म खानासाना खाएर पनि यहाँ माथि आइसकेँ सेराको फाँडमा। आन्टीहरू अघि नै गइसक्यो, आन्टी र विपिन। अनि दाउरा आज धेरै टाढो होइन अरे, यहीँ नजिक हो भनेर जान लागेको अरे। अहिले हामी आइसकेको छौँ ढाँटको खेतमा। अनि बन्चरो सन्चरो सब लिएर गइदिन्छु भन्थ्यो के अरे आन्टीले, लिएर गइदियो होला। मैले केही पनि लिएर आएन, हिजो लिएर आएको थिएँ, अनि माथि घर राखिदिएको थिएँ बन्चरो अनि आँसी नाम्लोहरू। त्यही भएर मैले केही पनि लिएर आएको छैन। अनि फेरि एउटा कुरा चाहिँ जहिले यो विपिनहरूको खेत हो, अनि यस्तो हुन्छ क्या बाटो खेतको बिचमा, यसरी हिँड्दैन नि मान्छेहरू, जहिले यहीँ हुन्छ बाटो। त्यही भएर हामी पनि यहीँबाट हिँड्यौँ। ल गाइस, अब हाम्रो गाउँको त के कुरा गर्नु, हाम्रो गाउँ अति नै दामी छ। हुन त आफ्नो गाउँ सबैलाई राम्रो लाग्छ, मलाई पनि आफ्नो गाउँ एकदमै राम्रो लाग्छ। तर अझै बबाल लाग्ने भनेको गाउँबाट ठ्याक्क अलि यता सेराको फाँट भन्ने एरिया छ, म अहिले त्यो एरियामा छु। बबाल लाग्छ क्या यहाँ आएपछि, छुट्टै भाइब आउँछ क्या। अब डाँडा काँडा, त्यसपछि यता हेऱ्यो भने हिमाल हुन्छ। ल ढिलो नगरिकन तपाईँहरूलाई पनि यसो देखाइदिउँ है त। ल यस गाइस, हामी आइसकेका छौँ। अनि आज सबैभन्दा नजिक बने चाहिँ हामी छौँ आज, विपिन र म। अनि यहीँ माथि रहेछ। अनि ठ्याक्क आज तपाईँहरूलाई कहाँ भनेपछि ल हेर्नुहोस्, ल गाउँ त्यही छ, यहीँ छु। सबसे नजिक वन आज। ओए के लिएर आउने भनेको रे, के लिएर आउने भनेको रे? डोको सबैले वहीँ ल्याउने हो? के के? अँ ल पानी माथि छ, ल माथि जाऊँ। भारी त पुग्छ नि होइन?
खै पुग्ला नि।
खै त्यत्रो मजाले भारी त नपुग्ला यार, तर जति पायो त्यति लाने हो। वाटर यो खरको त लास्टै तातो राप आउँछ के अरे आमा। हामीले एकचोटि यहीँ अन्त उता ठ्याक्क उतापट्टि हामीले पहिला यता उतापट्टि साइडको है हामीले घाँस काटेको, हामीले किनेको यो साइड उतापट्टि साइडको उस चाहिँ हामीले किनेको थियो एकचोटि घाँस। ठ्याक्क घाँस काट्न आएको बिहान, ठ्याक्क त्योभन्दा उतापट्टि मृग नजिक गएर हेर्ने भनेको के अरे डेन्जर फास्ट भाग्दो रहेछ, नजिकबाट हेर्न पाइएन। मानम।
हालेको छ नि केटा। ल यो डाँडा पछाडि होला, ओ यो डाँडा ठ्याक्क पछाडि होला। हिजो हर्माला भन्ने गाउँ चाहिँ त्यता होला सायद, मेरो अन्दाज है फेरि है।
के भयो त नि अनि?
हँ?
के भयो त नि अनि?
जित्यो। आज पनि जाऊँ भन्दै थियो। अब फेरि अब यस्तो नि त, अब फेरि म खेलेको छैन होइन, अब प्र्याक्टिस स्याक्टिस केही छैन, अनि त्यतिको कहाँ त्यत्रो ओपन गेम खेलेर हुन्छ त नि भनेर खेल्दैन कि। खेल्दैन भन्नुभन्दा नि के अरे छिराएको थिएन, अनि पछि छिर्छु नि भनेन मैले। अनि त्यो तर के अरे त्यो पास फाल्नेमा चाहिँ यसो खेल्दै थिएँ, सोबल हान्ने बेलासम्म खेल्दै थिएँ, अनि पछि गेम खेल्ने बेला चाहिँ खेल्यो। यस्तो रहेको फेरि त्यो टिम फेरि पहिलाको वर्ष चाहिँ त्यो गर्ल्याङ भन्ने चाहिँ पहिला 2 सेट खाएको अरे सेमी फाइनलमा, 2 सेट घाचुकेले खाएको अरे होइन, अनि त्यसपछि 3 सेटै गर्ल्याङले हान्दै गऱ्यो क्या।
ए।
त्यो भएर हिजो त्यस्तो रिस के अरे बतातिने भनेर खेलिरहेको थियो क्या। अनि त्यस्तो भएपछि अब मैले पनि छिर्दैन, गेम भाइटल भाइटलमा गइरहेको थियो।
कति रहेछ प्राइस?
कति पच्चो खै कति हो प्राइस त मैले त्यो पनि थाहा भएन। ल हामीले उहाँ माथिबाट दाउरा गुल्टाउँदै गुल्टाउँदै हामीले यहाँ तल ल्याइसकेको छौँ। अब यहाँ आइपुग्यो। अब यहाँ आइपुगेपछि चाहिँ टक्क लगाएर त्यहाँ दाउरा फाँटफुट चिरेर घरतिर हामी जानुपर्ने हुन्छ। हामीले चाहिँ ऊ माथिबाट गुल्टाउँदै गुल्टाउँदै यो खोल्सा गुल्टाउँदै गुल्टाउँदै ल्याएर अहिले हामी यहाँसम्म आइसकेका छौँ। अब यो दाउरा पनि त्यहाँ गुल्टाएर त्यसपछि त्यहाँ बन्चरे ठ्याक ठ्याक चिरेर घरतिर। कहाँबाट लागेको थियो नि यस्तो कुलो कुलो यार। अब ल देख्नु सक्नुहुन्छ ल, कहाँबाट लाग्यो कहाँबाट लाग्यो थाहै भएन यस्तो लाग्छ। ल दाउरा चिरिसकेको छौँ। अब यो र मलाई धेरै भारी पुग्छ, पुग्न अपुग नपुग हुन्छ होला दाउराको भारी। ए त्यही छ। आज लास्ट दिन गर्ने अब त्यसपछि अब आइँदैन होला अब फर्केर पनि, अब अर्को वर्ष होला सायद त भनेको र फेरि आन्टीले फेरि कहिले ज्याम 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 गरिहाल्छ नि। त्यही पनि हेरौँ अब आज लास्ट भनेको के अरे, अस्ति नै लास्ट भनेको आज नै लास्ट, फेरि अब फेरि कहिले फेरि आइयो भने आइएछ, नत्र आउँदिनँ होला जहाँसम्म लाग्छ। ल अब दाउराको भारी हामीले यहाँ हाल्छौँ, यसको त्यहाँ डोकोमा, मेरो चाहिँ यहाँ। ल हामी सिधै दाउराको भारी हालेर है त। ल नपत्याउने भारी पुग्यो यार हाम्रो चाहिँ। ल मेरो भारी यहाँ छ, त्यसको भारी त्यहाँ चिरपाटे दाउरा फेरि दामी, फेरि हामीले त त्यस्तो झारपाती दाउरा ल्याएन नि, फेरि यस्तो दाउरा त फेरि। तर कस्तो नपत्याउने दाउरा भारी पुग्यो क्या यार, नसोचेको के अरे भारी पुग्यो आज। ल म अहिले आइसकेको छु घर। अनि त्यसपछि घर आएर पनि टक्क लगाएर हात खुट्टा मुखसुख धोएर म यहाँ बसिसकेको छु। अनि खाजा अहिले एकछिनपछि खाने रे, दिदीहरू मस्त सुतिरहेछ। ल त्यही नि अब यहाँ हल्का अलिकति थम्नेल सम्नेल एउटा भिडियोको थम्नेल र एउटा भिडियो एडिट गर्नु बाँकी छ। अनि हिजो उनको सिटो फिल्म नै आएको, अब त्यो फिल्म हेरेर मस्त सुत्छु। त्यसपछि अहिले कति बजी उठ्छु, अनि त्यसपछि खाजा खानुपर्ने हुन्छ। अनि त्यसपछि कतातिर अहिले तलतिर गइन्छ भने गइन्छ, नत्र भए थाहा हुन्छ अहिले के हुन्छ। ल म अहिले घर आइसकेको छु, यति भन्दा यति नै। आज मेरो खाजा यहाँ चटपट रहेको छ, दिदीले बनाएको, एकदम मिठो छ। फेरि तलतिर डुल्न जाने भनेको अरे डेन्जर हावा चलेछ अहिले त्यहाँनिर। त्यही पनि हेरेर मैले कता गएछ भने गएछ नि त ब्लग यहीँ सकिन्छ। ल मैले फेरि त्यो चटपटले मात्र अघाउँदैन भनेर फेरि भात भुटेर लिएर आइसकेको छु। अनि म फिल्मको यहाँनिर आइसकेको छु क्या, अब यति बाँकी छ। अनि टक्क ए बवाल। अनि बाहिर चाहिँ डेन्जर हावा चलेछ आज, खै किन हो, पानी पर्दै हुन्थ्यो, दामी रमाइलो हुन्थ्यो, राति सुत्न पनि रमाइलो हुन्थ्यो, अनि खेतीपातीमा त धेरै राम्रो हुन्थ्यो, तर पानी पर्दै परेको छैन। ल पहिला सुरु खाजा खाऊँ, त्यसपछि अनि तलतिर जाने भन्ने प्लान थियो, डेन्जर हावा चलेछ, अब केटाहरू पनि खै कता कता गइसक्यो, तलतिर गइन्न होला। ल पहिला सुरु खाजा खाऊँ, त्यसपछि अनि जो होगा देखा जाएगा। ल म चाहिँ बल खेल्न जानु लागेको पुट्टे। ल आज तलतिर घुम्न जाने भनेको त्यस्तै भएको र बल खेल्न जाने भयो। ल आज बल नखेल्ने भनेको फेरि बल खेल्न जाने रे, त्यो भएर केटाहरू सबै गइसक्यो, त्यो भएर आज म यहाँ एक्लै छु, त्यो भएर म त साधनमा फाँडी हानिदिनु लागेको। केटाहरूलाई अघि नै त भनेको थियो जाऊँ भनेर, म त खै खेल्दैन खेल्ने हो र हावा पनि चल्छ भन्ने टाइपको भएको थियो। तल घुम्न जाने भनेको गइएन, अब आज एक्लै भयो, त्यो भएर साधनमा यसो गइदिउँ न कहिलेकाहीँ भनेर। र त्यही नै आजको भ्लग यति भन्दा यति नै गरिदिन्छु र भोलि के नयाँ नयाँ होला, यति भन्दा यति नै। Thanks for watching, bye guys. यताखेरि पुन्टी छ फेरि छोरे।